नमस्कार, नगर विकास बहसमा यहाँलाई स्वागत छ। नगर विकास कोष 37औं वार्षिकोत्सवको सङ्घारमा रहेको छ र यसले फागुन 2 गते 37औं वार्षिकोत्सव मनाइरहेको सन्दर्भ पारेर यसले हासिल गरेका उपलब्धिहरू, यसले तय गर्नुपर्ने आगामी बाटाहरू र चुनौतीहरू के हुन्छन् भन्ने बारेमा आज हामी छलफल गर्न लागेका छौँ। तपाईँलाई थाहै छ, नगर विकास कोष नेपाल सरकारलाई सहयोग गर्ने संस्था हो र यसले स्थानीय तह र नगरपालिकाहरूको पूर्वाधार विकासमा विभिन्न खाले टेवाहरू पुर्याउँदै आएको छ। चाहे त्यो अब वित्तीय सहायताको कुराकानी होस् अथवा ऋण सहायताको कुराकानी होस्, यी सबै कुराहरू गरेर नगर विकास गरेर समग्र मुलुक विकासमा नगर विकास कोषको आफ्नो छुट्टै र महत्त्वपूर्ण भूमिका रहेको छ। यही भूमिकालाई थप उजिलाउनका लागि आज हामी बहस मार्फत यहाँहरूमाझ प्रस्तुत भएका छौँ र कार्यक्रममा हाम्रो बहसमा सहभागी हुनुभएको छ नगर विकास कोषका कार्यकारी निर्देशक इन्जिनियर विनोद प्रकाश पण्डितज्यू, यहाँलाई स्वागत छ सर। यसै गरी कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख उपेन्द्र कार्कीज्यू पनि हाम्रो यो बहसमा सहभागी हुनुभएको छ, यहाँलाई पनि स्वागत छ सर।
धन्यवाद।
र यसै गरी हाम्रो यो बहस कार्यक्रममा सहभागी हुनुभएको छ इन्जिनियर मणिराम गेलाल, जो सहरी विकास मन्त्रालयका पूर्व सचिव पनि हुनुहुन्छ र यस क्षेत्रको जानकार पनि हुनुहुन्छ। सर, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म सबैभन्दा पहिला विनोद सरतिरबाट आउन चाहेँ। यो नगर विकास कोष के हो, यसले कसरी काम गर्छ र हामीले अहिलेसम्म हासिल गरेका उपलब्धिहरू के हो, संक्षिप्तमा प्रकाश पारिदिनुहोस् सर।
धन्यवाद। सबभन्दा पहिला त हाम्रो 37औं वार्षिकोत्सवको तयारीको क्रममा यो कार्यक्रम मार्फत हाम्रो विषयलाई ल्याइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नगर विकास कोष विशेष गरी नेपालका स्थानीय तहहरूलाई पूर्वाधार परियोजनामा उहाँहरूसँग अहिले तत्काल बजेट छैन, तर पूर्वाधार परियोजना अब अहिले तत्काल चाहिएको छ। त्यसमा प्राविधिक रूपले उहाँहरूको क्यापेसिटी बिल्डिङदेखि उहाँहरूलाई ऋण तथा अनुदान सहयोग गरेर अहिले नै पछि 2 वर्षपछि 4 वर्षपछि हुन सक्ने विकास अहिले नै ल्याउने उद्देश्यका साथ नेपाल सरकारले स्थापना गरेको नेपाल सरकारको एउटा संस्था हो। यो एक हिसाबले भन्यो भने पूर्वाधार ब्याङ्क हो। यसले पूर्वाधार निर्माणमा ब्याङ्कले अन्य ब्याङ्कले जस्तै गरी लगानी गर्दछ र केही अंश त्यसको अनुदान हुन्छ भने केही अंश त्यसको चाहिँ लोनको रूपमा हुन्छ, त्यो चाहिँ लोन असुली हुन्छ। हामीलाई नेपाल सरकारको बजेट लगायत हाम्रो आफ्नै इक्विटी र विभिन्न दात्री निकायको मार्फत हामी चाहिँ लोन लगानी गर्छौँ।
यो अब भनेपछि स्थानीय तह र नगरपालिकाहरूको पूर्वाधार विकासमा यो तपाईँहरूले टेवा दिने काम चाहिँ गर्नुहुन्छ होइन। जस्तो अब फेरि यो ब्याङ्क जस्तो भनेपछि त्यसको फेरि मुनाफाको पनि कुरा होला होइन, त्यो मुनाफा फेरि त्यही लगानी गर्ने हो कि त्यसको मुनाफाको चाहिँ अरू नै त्यसको बाँडफाँड अथवा अरू क्षेत्रमा लगानी के हुन्छ?
यो कोष एक हिसाबले नेपाल सरकारको अङ्ग भएको कारणले यसबाट हुन सक्ने हुने मुनाफाहरू, ऋण असुलीको क्रममा भएका मुनाफाहरू चाहिँ यसकै इक्विटीको रूपमा ट्रान्सफर हुन्छ र यसको कोष बढ्दै जान्छ, जुन चाहिँ हामी यही क्षेत्रमा पूर्वाधार क्षेत्रमै थप लगानी गरेर गर्छौँ।
म मेयर साहबतिर आउन चाहेँ। जस्तो अब यो त भनेपछि यो कुरा सुन्दा त गजब रहेछ होइन, जस्तो स्थानीय तहहरूलाई आफ्नो पूर्वाधार क्षेत्रमा विकास र समृद्धि हासिल गर्नका लागि यो त सहायक हुने रहेछ। कतिको लाभ लिन सकेका छौँ हाम्रा स्थानीय तहहरूले अथवा नगरपालिकाहरूले भन्ने लाग्छ यहाँलाई?
सबभन्दा पहिला त म 37औं यो नगर विकास कोषको वार्षिकोत्सवको सङ्घारमा आयोजित यो कार्यक्रम मार्फत नगर विकास कोषको अझ उत्तरोत्तर प्रगति र यसले नगरपालिकाहरूको सर्वाङ्गीण विकासमा अझ मद्दत पुर्याउन यो चाहिँ प्रभावकारी भएर जान सकोस् शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँको प्रश्न अघि नै कुरा आइसक्यो, एउटा नगरपालिकाहरूको पूर्वाधार विकासको लागि अत्यन्त महत्त्वपूर्ण साझेदार संस्था हो। अहिले हामी सबैलाई विकासको एउटा हुटुटी छ, जनतासँग हामीले गरेका विभिन्न प्रतिबद्धताहरू छन्, जनताको आकाङ्क्षाहरू छ, त्यसलाई परिपूर्ति गर्न स्रोत र साधनको कमी भइरहेको हुन्छ। अघि हाम्रो कार्यकारी निर्देशकले भन्नुभयो जस्तै भोलि हुने विकास एउटा चाहिँ त्यसलाई चाँडो गर्ने कुरा पनि छ, अर्को अहिले नै चाहिएका आवश्यकताहरूलाई पनि परिपूर्ति गर्न अहिले हामीसँग स्रोत साधनको चाहिँ कमी पनि भएको अवस्था छ। देशमा अहिले 753 पालिकाहरू चाहिँ फङ्सनेबल छन् र त्यहाँ सबै ठाउँमा जनताका अपेक्षाहरू अत्यन्त बढी छन्, चाहे त्यो सडक निर्माणको होस्, पुल निर्माणको होस्, तपाईँको चाहिँ अन्य पूर्वाधार, तपाईँको चाहिँ पर्यटन प्रवर्धनका कार्यक्रमहरू हुन्, फोहोर मैला व्यवस्थापनका हुन्, खानेपानीको हो, यो सबै क्षेत्रमा चाहिँ नि लगानी त अत्यन्त ठुल्ठुलो आवश्यक छ। यो क्रममा नगर विकास कोषले जसरी अहिले स्थानीय सरकारहरूसँग मिलेर चाहिँ साझेदारी गरिरहेको छ, यो साँच्चीकै एउटा चाहिँ नि हामी सबैका लागि महत्त्वपूर्ण एउटा चाहिँ सहयोगी संस्थाको रूपमा स्थापित भइसकेको छ। तर आजसम्म यो 37 वर्षको अवधिमा के छ भने हामीले दुईवटा प्र्याक्टिसमा हामी गएका छौँ नि। एउटा हिजो हामी सङ्घीयताको प्र्याक्टिसमा थिएनौँ, अहिले हामी सङ्घीयताको प्र्याक्टिसमा छौँ। सङ्घीयताको प्र्याक्टिसमा नआउँदा हामी स्थानीय तहका अधिकारका क्षेत्रहरू एक सीमित थिए, तर अहिले स्थानीय सरकारहरू चाहिँ नि अधिकारका हिसाबले त्यो चाहे चाहिँ आफ्नो लागि ऐन बनाउने, नीति योजना बनाउने र स्रोत साधनको जो गर्ने सबै कुराहरूमा केही स्वतन्त्रता छ त्यहाँ। यो कारणले गर्दाखेरि के भने अब हामी त सरकार हो, हामीले डेलिभरी गर्नुपर्छ भन्ने यो बिचमा हामीलाई यो किसिमको संस्थासँगको पार्टनरसिप चाहिँ अत्यन्त उपलब्धिपूर्ण, महत्त्वपूर्ण हुन्छ। तर अलिकति हामीले भन्नुपर्ने कुरा के छ भने टिडिएफ विकास साझेदार हो भन्दा एउटा ऋण दिने संस्था हो भन्ने मात्रै अहिले चाहिँ प्रचार हुँदाखेरि स्थानीय सरकारका मानिसहरूमा चाहिँ त्यो ऋण लिएर पनि विकास गर्ने भन्ने खालको एउटा त्यो एउटा चाहिँ कता कता चाहिँ तपाईँ डर, अलिकति त्यो सङ्कोच जस्तो चाहिँ देखिन्छ। यसलाई हामीले yes loan but it is for development, यो ऋण हो होइन, यो चाहिँ नि भन्ने कुरा चाहिँ हामीले बुझाउन सक्यौँ।
डेप्ट ट्र्याप चाहिँ होइन यो भन्ने कुरा भन्छ
र अब पालिकाहरूलाई पनि हामीले के भने तिम्रो चाहिँ प्रफिटेबल चाहिँ नि प्रोजेक्टहरू के हो त्यस्तो चाहिँ सेलेक्सन गर्न टिडिएफले अलिकति सपोर्ट गर्ने, यो दुईवटा मेकानिजम लगायो भने अझ बढी प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ।
मणिराम सर। जस्तो अब हाम्रो इडी सरको कुरा पनि सुन्नुभयो यहाँले होइन, हाम्रो मेयर साहबको कुरा सुन्नुभयो, र तपाईँ त अब यसलाई यो क्षेत्रमा लामो समयदेखि जानकार पनि हुनुहुन्छ होइन। अब हामीले खासमा पहिल्याउनु पर्ने बाटो चाहिँ स्पष्ट हुँदाहुँदै पनि त्यो गन्तव्य तय गर्न चाहिँ कहाँनिर तगाराहरू छन् अथवा के अप्ठ्यारो छ भन्ने चाहिँ लाग्छ अनुभवको आधारमा हजुरको अनुभव?
नेपालको अहिले सहरीकरण एकदमै तीव्र भइरहेको छ। नगर विकास कोष भने नगरको विकासको लागि पैसा उपलब्ध गराउने संस्था भयो बाई नेम पनि। र अहिले हाम्रो नगरपालिकाको पपुलेसनको आधारमा हेर्ने हो भने 60% भन्दा बढी बसोबास चाहिँ सहरी एरियामा, नगर एरियामा छ।
हजुर,
खासै अर्बन पपुलेसन भनेको पनि 35-40% रेन्जमा छ। यसले गर्दा सहरी पूर्वाधारमा एकदमै धेरै ठुलो प्रेसर छ। जस्तो खानेपानी, यो सरसफाइ, यातायात, सडक, अरू विभिन्न सहरी पूर्वाधारहरूमा। अब पूर्वाधार पनि दुई थरीको छ। एउटा चाहिँ अत्यावश्यक सामाजिक पूर्वाधार राज्यले चाहिँ उपलब्ध गराउनु पर्ने, यातायात, सडकहरू, खानेपानी लगायत अन्य पूर्वाधार। अर्को चाहिँ आयमूलक आयोजनाहरू, त्यो आयोजना सम्पन्न गरेर स्थानीय तहले आफ्नो रिसोर्स बढाउन सक्ने, जस्तो बस पार्क भयो, बजार केन्द्रहरू भयो, अथवा केबल कारै भयो, जसले चाहिँ पैसा कमाउन सक्ने, ताकि त्यो पैसा चाहिँ फेरि नगरपालिकाको अन्य पूर्वाधारमा खर्च गर्न सक्ने। त्यसको लागि हामीलाई धेरै ठुलो पैसाको आवश्यकता पर्छ। हामीसँग नेसनल अर्बन डेभलपमेन्ट स्ट्राटेजी 2017 मा हामीले बनायौँ, सहरी विकास रणनीति। हाम्रो चाहिँ रिसोर्स रिक्वायरमेन्ट नगरपालिकामा प्रति वर्ष 13 देखि 18 बिलियन US dollar भन्छौँ। त्यो भन्दा चाहिँ हामीलाई करिबन आउने एक दशकको लागि चाहिँ प्रति वर्ष 20 खरबको दरले पैसा चाहिन्छ। अब त्यति ठुलो रकम, त्यति ठुलो बजेट चाहिँ सरकारको, तीन तहको सरकार, सङ्घ, प्रदेश र स्थानीय तहबाट मात्रै सम्भव छैन। त्यस कारणले नगरपालिकाले काहीँ कतै यस्तो संस्था होस् जसले पूर्वाधारमा लगानी गरोस् ऋणको रूपमा। अनि त्यो ऋण पनि फेरि डेप्ट ट्र्याप चाहिँ होइन, त्यो चाहिँ ऋण लिने कस्तोमा भने अघि मेयर साहबले भन्नुभयो जस्तो त्यसले त कमाउन सुरु गर्छ नि, कमाउन सुरु गरेपछि फेरि पे गर्ने हो। त्यस कारणले त्यस्तो संस्थाको जरुरी भएर यो संस्था स्थापना गऱ्यौँ। 2045 सालमा नगर विकास कोष यो गठन आदेशबाट भएको थियो, पछि 2053 सालमा एनए आयो। अब अहिले यसले 37 वर्ष, 37औँ वार्षिकोत्सव मनाउँदैछ। त्यति हुँदाहुँदै पनि हामीले जो लक्ष्य लिएका थियौँ त्यसमा त्यो ऋण प्रवाह गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरा तपाईँले अघि भन्नुभयो, हर्डलहरू कहाँ छन्।
समीक्षाको विषय भयो होइन।
अब त्यसको लागि चाहिँ के भयो भने अघि मेयर साहबले भन्नुभयो जस्तो धेरै नगरपालिकालाई ऋण लिएर चाहिँ फसिने पो हो कि ऋण लिएर पनि विकास गर्ने हो भन्ने काहीँ कतै चाहिँ त्यस्तो दुविधा होला। अब यसको बारेमा नगरपालिकालाई हामीले कन्भिन्स गर्नु पऱ्यो, प्रोजेक्ट लिनुहोस् तर त्यो चाहिँ आयमूलक होस्, अथवा कहिलेकाहीँ त्यो सामाजिक पूर्वाधारकै लागि पनि लगानी गर्नुपर्ने हुन्छ। अब लगानी गर्नमा नगरपालिकाहरूको पनि अलिअलि कानुनी पनि समस्या छ। जस्तो हाम्रो प्राकृतिक स्रोत तथा वित्त आयोग छ हामीसँग, त्यो स्थानीय तहमा प्रदेशमा जाने विभिन्न काले अनुदानहरू हुन्छ।
हजुर,
नगरपालिकाको आफ्नो आम्दानीको सरदर यति उति भनेर कार्यक्रम वाइज फिक्स भएकोमा त पर्दैन। अरू सामाजिक पूर्वाधारहरूको लागि चाहिँ 11-12% रेन्जभन्दा बढी चाहिँ लोन लिन नपाउने छ। त्यसो गर्दा ऋण लिने पनि त्यो एउटा सीमा भयो, त्योभन्दा बढी चाहिँ ऋण लिन नगरपालिकाले सक्दैनन्। अर्को कुरा, नगरपालिका ऋण लिन चाहन्छ, हामीले दिन सकिरहेका छैनौँ। के कारणले भन्दा जग्गाको छ नि, जस्तो बस पार्क बनाउनु पर्यो, एउटा त्यो बिजनेस कम्प्लेक्स बनाउनु पर्यो, बजार केन्द्र बनाउनु पर्यो। सार्वजनिक जग्गा नगरपालिकाको स्वामित्वमा नभएको जग्गामा हामी बनाउन सक्दैनौँ, नगरपालिकाको स्वामित्वमा जग्गा छैन, त्यस कारणले त्यो जग्गा सम्बन्धी पनि समस्या छ।
कति छ
र अब लगानी गरिसकेकै ठाउँमा पनि केही समस्याहरू छन्, त्यसको कस्ट रिकभरीको कुरा। एनिवे, हामी कहाँ सहरी पूर्वाधारमा लगानी गर्नको लागि एउटा सशक्त इन्टरमिडिएरी मध्यस्थकर्ता फिनान्सिङ इन्स्टिट्युसन चाहिन्थ्यो।
हजुर
त्यो काम टिडिएफले गरिरहेको छ र यसको चाहिँ अलिकति क्षेत्र विस्तार अहिले हामीले अलिकति कार्यक्षेत्र पनि विस्तार गरेका छौँ, नयाँ ऐन प्रस्ताव गरेका छौँ। त्यो अनुसार जाने हो भने एक दिन चाहिँ यो संस्था चाहिँ साँच्चै हामीले जे लक्ष्य लिएर स्थापना गरेका थियौँ त्यो लक्ष्य प्राप्तिमा हामी सफल हुन्छौँ जस्तो मलाई लाग्छ।
विनोद सर, जस्तो अब हामीले पूर्वाधार परियोजनाहरूमा चाहिँ लगानी गर्छौँ अथवा उनीहरूलाई वित्तीय सहायता गर्छौँ, प्रदान गर्छौँ भनिरहँदाखेरि ती परियोजनाहरू छनौट गर्ने प्रक्रिया के हुन्छन् होइन, अथवा आधार के हो र मापदण्ड चाहिँ खासमा के हुन्छ?
महत्त्वपूर्ण विषय यो हो। खास गरी भन्यो भने अहिले मेयर साहबले भन्नुभयो जस्तो नगरपालिकाहरू ऋण भन्ने बित्तिकै ऋण लिने भनेपछि ऋण लिएर इन्फ्रास्ट्रक्चर बनाउने भन्ने विषय छ र यो इन्फ्रास्ट्रक्चर खास गरी भन्यो भने रिटर्न गर्न नसक्ने इन्फ्रास्ट्रक्चर भयो, ब्याङ्केबल प्रोजेक्ट्स भन्छौँ हामी त्यसलाई, त्यो भएन भने ऋण डुब्छ, हामीलाई पनि थाहा छ। नगरपालिकाले तिर्न सकेन त्योबाट भन्ने हामीलाई थाहा छ। त्यही कारणले हामी परियोजना छनौटदेखि सबभन्दा बढी हाम्रो चाहिँ इनपुट हुन्छ। कुनै पनि परियोजना बनाउने नगरपालिकाबाट माग आउने बित्तिकै हामी सबभन्दा पहिला त्यो प्रोजेक्टले रिटर्न गरेर नगरपालिकालाई भोलि थेग्न सक्छ सक्दैन, उनीहरूलाई आयको स्रोत बनाउन सक्छ सक्दैन हेर्छौँ आयमूलक परियोजनाको हकमा। र अन्य सामाजिक पूर्वाधारको हकमा चाहिँ राज्यले दिनुपर्ने विषय भएर त्यसमा हामी अनुदान पनि बढी दिन्छौँ। केही विषय जस्तो खानेपानीको विषयमा हामी जम्मा 5% ब्याजमा लगानी गर्छौँ, 20% सम्म हामी अनुदान दिन्छौँ। तर ब्याङ्केबल प्रोजेक्ट जुन चाहिँ हामीले बस पार्क बनाउनु छ नगरपालिकाहरूले, त्यसको हकमा चाहिँ अनुदान पनि केही हदले कम छ। त्यसको चाहिँ प्रोजेक्ट हामीले बनाउँदादेखि नै हामी यस्तो तरिकाले इन्स्ट्रुमेन्ट गर्छौँ कि त्यो प्रोजेक्टले भोलि चलेर नाफा कमाएर हाम्रो ब्याज पनि तिर्न सकोस्, सँगसँगै नगरपालिकालाई उहाँहरूको आर्थिक उपार्जनको बाटो पनि होस्। त्यो खालको प्रोजेक्टहरू चयनदेखि नै हामी टेक्निकल एसिस्टेन्स गर्छौँ। जुन चाहिँ उहाँहरूले परियोजना तयार गर्दा डिपिआर गर्नुहुन्छ, त्यसमा हामी 80% उहाँहरूलाई चाहिँ लगानी गरिदिन्छौँ। त्यो चाहिँ अनुदानको रूपमा लगानी हुन्छ। त्यो 80% लगानीको खास उद्देश्य नै के हो भने प्रोजेक्ट्सहरू भोलि हामीले बनाइसकेको प्रोजेक्टहरू चाहिँ नडुब्ने होस्, जुन डेप्ट ट्र्यापमा नजाओस् भन्ने हिसाबले नै हो।
त्यो कुराकानी गर्दा जस्तो देशका हामीले हासिल गरेको प्रमुख उपलब्धिहरू चाहिँ केही जस्तो हुन्छ नि, 1 2 3 मा भन्न चाहिँ केही हामीले उदाहरण दिन सक्ने अवस्थामा छौँ सर हामीले?
अब यो विषय चाहिँ कस्तो हुन्छ भने विशेष गरी अहिले भएको रेगुलर प्रोजेक्ट्सहरू हेर्ने हो भने देशभर बनेका 90% भन्दा बढी बस पार्कहरू हाम्रो लगानीमा छन्, जुन चाहिँ बस पार्कहरू अहिलेसम्म यात्रुहरूलाई सहज थिएन, जहाँ पाए त्यहीँ गाडी रोक्ने थियो। कुनै पनि ठाउँमा जस्तो कोहलपुरको इक्जाम्पल लिन सक्नुहुन्छ हजुरले, कोहलपुर नगरपालिकामा भएको बस पार्क त्यो जताततै बस रोक्ने अव्यवस्थित थियो, अहिले राम्रो व्यवस्थित बस पार्क टर्मिनल सहितको बनेको छ। यो नेपालगञ्ज नगरपालिकाको बस पार्क, यस्ता धेरै नगरपालिकाहरूले अहिले बनेका नेपालभरि बनेका बस पार्कहरू र नगरपालिकाका आफ्नै भवन पनि हेर्न सक्नुहुन्छ। नगरपालिका आफ्नै प्रशासनीय भवनहरू र सपिङ कम्प्लेक्सहरू, यो एकदम बिजनेस चलिरहेको बिजनेसमा चाहिँ अहिले नगरपालिकाहरूले गरिरहेको राम्रो मोडल हुन्, जुन चाहिँ धेरै ठाउँमा छ।
मेयर साहब, जस्तो अब यो अब प्रफिट पनि कमाउनु पर्ने, ऋण लिएर फेरि तपाईँको विकासमा पनि गर्नुपर्ने भन्ने कुरा भइरहँदाखेरि जस्तो कतिपय अवस्थामा चाहिँ हाम्रा आवश्यकताहरू एकातिर हुने अनि त्यसपछि त्यो कतिपय कुरा त प्रफिटेबल नहुन पनि सक्छ नि, त्यस्ता परियोजनाहरूमा चाहिँ फेरि लगानी नगरिदिँदाखेरि केही अप्ठ्यारो परेको अथवा केही छ जस्तो हुनु, हामी फोहोर मैलाको कुराकानी गर्ने हो भने पनि त्यहाँ त फेरि प्रफिटको अर्कै पाटो होला फेरि होइन।
तपाईँले उठाउनु भएको कुरा यो, यसको दुईवटा अब्जेक्ट अघि हाम्रो सचिवले पनि भनिसक्नुभयो कि एउटा यसको सामाजिक क्षेत्रहरू जुन चाहिँ त्यहाँको अत्यावश्यक सेवालाई चाहिँ प्रवर्धन गर्नको लागि नगरपालिका न्यूनतम दायित्व सरकारको भनौँ, त्यो कुराहरूलाई प्रवर्धन गरेर पनि लगानी गरिरहेको छ। अर्को प्रफिटेबल कुराहरू आउँदाखेरि चाहिँ भोलि चाहिँ लङ टर्ममा आय आर्जन गरेर नगरपालिकाको इकोनोमीलाई पनि बुस्टअप गर्न सक्ने र त्यो ऋण तिर्न पनि ऊ सक्षम हुने त्यो प्रोजेक्टबाट भन्ने कुराको आधारमा खर्चहरू भइरहेछ। यो चिजमा हेर्दाखेरि चाहिँ मैले आफ्नै उदाहरण लिएर एउटा कुरा गरौँ। कागेश्वरी मुनारा नगरपालिकामा अहिले टाउन डेभलपमेन्ट फन्ड, यो नगर विकास कोष मार्फत तिनवटा परियोजना हामीले चाहिँ अगाडि बढाइरहेछौँ। दुईवटा खानेपानीको योजना हो। त्यो दुईवटा खानेपानी योजनामा करिब करिब हामी चाहिँ नि अहिले झन्डै 80 करोडको हाराहारीको त्यो योजनामा उहाँहरूको चाहिँ नि पार्टनरसिप छ होइन। अब यो के हो त भने शुद्ध खानेपानी दिने हाम्रो 5 वर्षको हाम्रो प्रतिबद्धता हो भनेर हामी जनप्रतिनिधि भएर आएका मान्छे, हामीलाई त के छ यो दुईवटा टाइम फ्रेम हामीले जनताको घरमा शुद्ध खानेपानी पुर्याउनु छ, यो सरकारको न्यूनतम दायित्व पनि हो। यो कुरा गर्न एकातर्फ नेपाल गभर्मेन्टले केही हामीलाई चाहिँ अनुदान दियो, अर्को कुरा उपभोक्ता समितिले त्यसमा के म्याचिङ फन्ड हाल्छ र टिडिएफले हामीलाई के गर्यो त्यो कामलाई सजिलोसँग अगाडि बढाउन लोन ग्रान्ट दियो। अहिले उहाँले भनिसक्नु यसमा के छ 20%सम्म उहाँहरूको फेरि के हुन्छ ग्रान्ट पनि हुन्छ। भनेपछि एउटा यो क्षेत्र छ जुन चाहिँ नि हामीले यसका कारणले चाहिँ सरकारका न्यूनतम दायित्व र जनताको आवश्यकतालाई सम्बोधन गरेर हामीले फास्ट ट्र्याकमा जाँदा चाहिँ सजिलो भएको छ। त्यो मेरो आफ्नै नगरपालिकाको अनुभव पनि छ। अहिले हामी विदिन टाइम फ्रेम गर्नलाई हामी झन्डै झन्डै तपाईँको चाहिँ 15,000 घरधुरीलाई यो दुईवटा प्रोजेक्ट मार्फत चाहिँ थप खानेपानी दिन सफल हुनेछौँ। र अर्को एउटा सानो उदाहरण
मेयर साहब, जस्तो हजुरले त अरू प्रोजेक्ट पनि रन गर्नुभयो होला होइन, अरू निकायहरूसँग काम गर्नु र टिडिएफसँग काम गर्नुको चाहिँ कति सजिलो छ?
यस्तो छ, अघि उहाँले भन्नु हामीले अन्य ब्याङ्किङ इन्स्टिट्युसनसँग पनि लोन प्रोभिजन गर्न सक्ने सम्भावना स्थानीय सरकारलाई दिएको छ अहिले। तर के छ, हाम्रो इन्टरनल रेभेन्यूको हामी 12% भन्दा बढी हामी के गर्न सक्दैनौँ, लोन लिन सक्दैनौँ। तर हाम्रो परियोजनाहरू के हुन्छन्, धेरै ठुला खालका परियोजनाहरू हामीले चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। त्यो गर्नका लागि मकसदै फरक छ कि अन्य ब्याङ्किङ इन्स्टिट्युसन र टिडिएफको अघि सजीवले भन्नुभएको छ, यसको उद्देश्य नै के हो, सहरी विकासलाई प्रवर्धन गर्ने। सबैसँग त्यो क्षमता, स्थानीय सरकारहरूसँग त्यो रिसोर्सको चाहिँ समस्याहरू छ। 20 खरब चाहिँ नि हामीले चाहिँ वार्षिक लगानी गर्नुपर्ने ठाउँमा त्यो रिसोर्सको जुन ग्याप छ त्यसलाई चाहिँ अलिक इनिसिएटिभ लिन सक्ने स्थानीय सरकारहरूले चाहिँ त्यसलाई चाहिँ बुस्टअप गर्ने, चाँडै चाहिँ त्यो कार्यक्रम गर्न चाहिँ लगाउने कुराहरू यसको चाहिँ मूल उद्देश्य हो। र यो साँच्चीकै उपयोगी छ। मैले अघि पनि भने, म जोड दिएर भन्न चाहन्छु, यो इन्स्टिट्युसन आवश्यक थियो। यसले गरेको कामले स्थानीय सरकारहरूको पूर्वाधार विकासमा, नगरपालिकाहरूको पूर्वाधार विकासमा यसले म्यासिभ चेन्जहरू ल्याएको छ। र अब तर के भने एउटा हेजिमोनी हामीलाई पोलिटिकल कहिलेकाहीँ प्रेसर पनि हुँदो रहेछ। काम गर्दाखेरि के हुन्छ भने ए त्यहाँको मेयर आयो, यसले लोन लिएर चाहिँ नि विकास गर्ने, यसले लोनमा नगरपालिकालाई डुबाउने भयो, त्यो खालको एउटा पनि कता कता मिसकन्सेप्सनहरू हाम्रो सोसाइटीमा छ। तसले जसले बुझ्छ गभर्मेन्टको च्यानलबाट, गभर्मेन्टले अन्य दात्री निकायहरूबाट कलेक्सन गरेको एउटा लोनको पैसालाई के छ भने सहज ढङ्गले कम ब्याज दरमा स्थानीय सरकारलाई विकास गर्न, प्रवर्धन गर्नलाई बनाइएको संस्थामार्फत प्राप्त गर्ने यो त हाम्रो लागि उपयोगी रहेछ, फटाफट जान्छ।
सदुपयोग गरेर।
जो संस्थाहरू स्थानीय सरकारमा यो बुझाइको कम हुन्छ त्यहाँ के हुन्छ, विकास पनि अल्पलिन्छ अनि यो लोन लिने कुरा पनि अल्पलिन्छ। यस्तो चाहिँ अहिलेको अवस्था र अनुभव छ।
मणिराम सर, जस्तो अब मेयर साहबले भन्नु यो रिसोर्स ग्याप जुन छ नि त्यो फुलफिल गर्ने कुरा जस्तो यति राम्रो चाहिँ उद्देश्य पनि रहेको र उद्देश्य हासिल गर्ने ठाउँमा चाहिँ अलिअलि अगाडि बढिरहेको संस्थालाई पनि यो रिसोर्स ग्याप र अनि यो चाहिँ जुन खालको हामी कहाँ नेगेटिभ कुरा छ नि, जस्तो होइन ऋण लिएर विकास गर्ने यो त कहाँ हुन्छ भन्ने खालको यो चिर्न चाहिँ हामी कहाँनिर त्यसको तारतम्य नमिले जस्तो लाग्छ अथवा कसरी चिर्न सक्छौँ यसलाई हामी?
यस्तो हामी के कुरामा सहमत भयौँ भने सहरी पूर्वाधारमा लगानी, ठुलो लगानीको आवश्यकता छ र त्यो तहको लगानी तीन तहको सरकारबाट मात्रै सम्भव छैन।
सम्भव छैन।
भनेपछि विकल्प के भयो भन्दा प्राइभेट सेक्टरको इन्भल्भमेन्ट हुनु पर्यो या स्थानीय तहहरूलाई चाहिँ पूर्वाधार विकासमा ऋण प्रवाह गर्ने, वित्त व्यवस्थापन गर्ने कुनै संस्था हुनु पर्यो। अब स्थानीय तहलाई यो वित्त व्यवस्थापन गरिदिने संस्था हो। यसको लागि चाहिँ फेरि अब आफैसँग कोष चाहिँ पर्याप्त हुनु पर्यो भने नगरपालिकाले मागे जति पैसा दिन सक्ने। अब त्यसको लागि हाम्रो सन्दर्भमा चाहिँ नगर विकास कोषको टिडिएफको सन्दर्भमा चाहिँ हामी आफैसँग अझ पनि लगानी योग्य पैसा, म त्यहाँ पहिला सञ्चालक समितिको अध्यक्ष पनि भइसकेको हुँ, लगानी योग्य पैसा अझै पनि छ। नगरपालिकाहरूलाई चाहिँ हामीले तपाईँले भने जस्तो अब कन्भिन्स गरेर लगानी गर्न हामीसँग पैसा छ, उहाँहरू चाहिँ ऋण लिनलाई तयार गराउनु पर्यो।
तयार
जुन ठाउँमा पैसा हुँदैन वास्तवमा गर्नुपर्ने चाहिँ के थियो भने काठमाडौँ उपत्यकाको खानेपानीको कुरा गरौँ न एकछिनको लागि, स्थानीय तह महानगरपालिकाले या अरू नगरपालिकाले अघि मेयर साहबले भने जस्तो खानेपानीमा लगानी गर्न चाहनुभयो भने टिडिएफसँग पैसा लिने त्यो कस्ट रिकभरी मेकानिजम, त्यो खानेपानीको पछि महसुल उठेपछि त त्यो तिर्ने नै हो होइन। त्यस कारणले यो चाहिँ तपाईँले लगानी गर्नुभयो भने एक त आधारभूत आवश्यकता पुरा गर्ने राज्यको दायित्व पनि पुरा भयो, दोस्रो कुरा चाहिँ कस्ट रिकभरी मेकानिजममा गएर तपाईँले के गर्नुभयो, त्यो लोन पनि पे गर्नुभयो भने यो कुरा बिस्तारै अब नगरपालिकाहरूले पनि यो फिल गर्दै आउनुभएको छ। तान्जानियामा एउटा त्यो सहरमा खानेपानीको लागि त्यो के गर्यो भने उनीहरूले त्यो बन्ड निष्कासन गर्यो, जनतासँग त्यो पैसा लिने 53 बिलियन त्यहाँको डलरमा, त्यो भने 21 मिलियन चाहिँ युएस डलर बराबरको बन्ड जारी गर्यो। अनि जनताले चाहिँ त्यो बन्डमा पैसा लगानी गर्यो, जनताले नै लगानी गर्यो। हामी कहाँ चाहिँ टिडिएफको पैसा के छ भने अहिले हामीले बन्ड लगानी गर्नुपर्ने अवस्था पऱ्यो भने गर्न सक्ने कानुनी प्रावधान छ, भोलि गर्नु पऱ्यो भने गरौँला। अहिलेलाई चाहिँ हामी आफैसँग भएकै पैसा चाहिँ युज गर्न सकिराखेका छैनौँ। अब हामीले यसको लागि सबभन्दा राम्रो स्थानीय तहलाई चाहिँ बोध हुनु पर्यो कि आयमूलक आयोजना, ताकि त्यो चाहिँ ऋण तिरेर नगरको त्यो धेरै वर्षसम्म चाहिँ त्यसले आमदानी गरिरहोस् भनेर।
हजुर हजुर
अनि अब अलिअलि लोनको कुरा त्यो अब हाम्रो स्प्रेड हुन्छ नि, हामीले टिडिएफले एकछिनको लागि विभिन्न दात्री निकाय, एडिबी, वर्ल्ड ब्याङ्क, नेपाल सरकार विभिन्न निकायबाट आएको कार्यक्रम स्पेसिफिक या त्यस्तो पैसा हुन्छ। अनि त्यो पैसा हामीले पाउने भन्दा नगरपालिकासँग लिने चाहिँ अलिकति बढी ब्याज लिन्छौँ, त्यो भने स्प्रेड हुन्छ बिचको, त्यो स्प्रेड नै मुनाफा हो।
अब हुनसक्छ भने नगरपालिकालाई आकर्षित गर्नलाई चाहिँ त्यो प्रोजेक्टको नेचर हेरेर कति मुनाफा दिने खाले प्रोजेक्ट हो, कस्तो आधारभूत हो, त्यसको रिटर्न हेरेर त्यसलाई चाहिँ अलिकति भेरिएबल ब्याज चाहिँ अलिकति सस्तो गरिदियो भने आकर्षण बढ्न सक्छ।
अब यो आकर्षक बनाउने कुरा त एकातिर छ विनोद सर, होइन? जस्तो अब यो टिएफकै पनि यो वित्तीय स्रोतहरू सुनिश्चित कसरी हुन्छन् भन्ने पनि कुराहरू हुन त हामीसँग अहिले चाहिँ लगानी गर्नलाई योग्य पैसा टन्नै छ भन्ने कुरा त होला, तर फेरि हाम्रो चाहिँ आवश्यकता पनि त ठुलो छ नि त फेरि। अब त्यस कारणले गर्दाखेरि अब यो स्रोत सुनिश्चित गर्ने उपायहरू चाहिँ के के हुन सक्छन् र के के उपायहरू चाहिँ यहाँहरूले अप्नाइरहनु भएको छ भन्ने बारेमा प्रकाश पारिदिनुहोस्।
अहिलेसम्म हाम्रो हिसाबले चाहिँ हामी नेपाल सरकारको इक्विटी, नेपाल सरकारको लगानी प्लस हाम्रो आफ्नै इक्विटी अहिलेसम्म जम्मा भएको पैसा र विशेष गरी दात्री निकायहरूको पैसामा निर्भर छौँ। अब लगभग 2026 पछि त हामीले पाउने त अहिले ग्रान्ट पाइरहेको पनि लोनमा कन्भर्ट हुनेवाला छ। त्यो कारणले हामी लोन लिने कुरामा चाहिँ विदेशी दात्री निकायसँग लोन लिएर नै लगानी गर्न सकिन्छ अहिलेको हिसाबले सबभन्दा बढी। र विशेष गरी अहिले ग्रिन फाइनेन्सिङको कन्सेप्ट छ, दात्री निकायहरूमा पनि अहिले चाहिँ इनर्जी सेक्टरमा, ग्रिन इनर्जी सेक्टरमा लगानी गर्नको लागि चाहिँ लोन इजिली पाइन्छ र एकदमै सब्सिडरी ब्याजमा 2-3% ब्याजमा लोनहरू पाइन्छ। हामी अहिले नै GCF green climate फन्डको एक्रिडेसनको प्रोसेसमा पनि छौँ। त्यो भयो भने लगभग चाहिँ 20-30 अर्बका प्रोजेक्टहरूको लागि फाइनेन्सिङ हुन्छ। यस्तो यो प्रोजेक्टले चाहिँ हाम्रो अहिले भइरहेको टिडिएफको जुन लाई नै रिभ्याम्प गर्न सक्छ, अलिकति धेरै नै चेन्ज गर्न सक्छ। सँगसँगै हामी आन्तरिक रूपमा ऋण पनि उठाउन सक्छौँ। नेपाल सरकारले जस्तै गरी हामी आफ्नै लोन उठाउन सक्छौँ, जुन अहिलेसम्म परेको छैन। अहिले चाहिँ विशेष गरी हामीसँग भइरहेको यही सरकारको बजेट खर्च नभएको जस्तै हाम्रो पनि अहिले 3-4 अर्बको लगानी हरेक वर्ष लगानी गर्ने प्लान गर्छौँ, तर 1-1.5 अर्बमा हाम्रो लगानी सकिन्छ। विशेष गरी परियोजनाहरू के कारणले हुन्छन् पनि भने धेरै परियोजना जुन नगरपालिका क्षेत्रका, हाम्रो विशेष गरी दुईवटा क्षेत्र छन् अहिले, खानेपानी र नगरपालिका। नगरपालिका क्षेत्रको परियोजनामा चाहिँ हामीले प्रोजेक्ट सुरुदेखि डेभलप गर्दादेखि हामी हेर्छौँ, तर त्यसको अलिकति प्रोसेस चाहिँ हामीले नै डिजाइन गर्दा पनि हाम्रो पनि स्रोतको कमीले अलिकति स्लो भएको हो कि भन्ने मलाई अनुभूति हुन्छ। सँगसँगै यसको प्रोक्युरमेन्टको सबै जिम्मेवारी चाहिँ नगरपालिकाको हुन्छ। अनि नगरपालिकाले प्रोक्युरमेन्ट गर्ने, ठेक्का लगाउने, यो गर्ने गर्दाखेरि हाम्रो टाइम यति धेरै जान्छ कि यो वर्ष गर्छु भने प्रोजेक्ट अर्को वर्षलाई धकेलिन्छ। यो कारणले अलिकति हाम्रो लगानी कम भएको देखिन्छ। सँगसँगै अर्को एउटा ज्वलन्त विषय चाहिँ हाम्रो लगानी अहिले नहुनुमा समस्याको रूपमा देखिएको चाहिँ जग्गाको छ। अहिले हामीले यो वर्षलाई प्लान गरेको ब्याङ्केबल प्रोजेक्ट्स भनेर प्लान गरेको, विशेष गरी इयुको एमएफसिबी प्रोजेक्ट अन्तर्गत हामीले स्टडी गरेका थियौँ। त्यसमा 17 अर्ब बराबरको लगानी गर्न सकिने प्रोजेक्टहरू फाइन्ड आउट भएर त्यसका डिपिआर समेत बनेर बसेका छन्। तर त्यहाँनिर के भएको छ भने धेरैजसो नगरपालिकासँग आफ्नै नाममा जग्गा छैन र जग्गा नभएको हकमा चाहिँ हाम्रो विनियमले, लगानी विनियमले के भन्छ भने उनीहरूले लिजाधिकार लिनु पर्यो, लिजमा लोन अवधि प्लस 5 वर्षको लागि, जुनको लागि सबै प्रोसेसको लागि चाहिँ प्राप्ति चाहिँ मन्त्री परिषदमा जानुपर्छ, जुन हाम्रो हकमा अलिकति स्लो हुने हुँदा नगरपालिकाहरू विशेष गरी मेयर साहबहरू 5 वर्षलाई आउनुहुन्छ, 1-2 वर्ष 2-3 वर्ष त्यसैमा लाग्दा उहाँहरूको इन्ट्रेस्ट कमी हुन जान्छ। त्यसले गर्दाखेरि चाहिँ धेरै प्रोजेक्ट जस्तो त्यसमा भएका 12 अर्बभन्दा बढीका प्रोजेक्ट चाहिँ हामी अहिले लगानी जग्गाकै कारणले लगानी गर्न नसक्ने, ब्याङ्केबल भए पनि गर्न नसक्ने। जस्तो एउटा हेटौँडा उपमहानगरपालिकाको इक्जाम्पल लिन चाहन्छु। हेटौँडा उपमहानगरपालिकाले 30, 35, 40 वर्षदेखि उपभोग गरिरहेको जग्गा छ। उहाँहरूले एउटा सपिङ कम्प्लेक्स, ठुलो कम्प्लेक्स बनाउन खोज्दै हुनुहुन्छ। एकदमै राम्रो परियोजना छ। हामीले स्टडी गऱ्यौँ, डिपिआरै तयार भइसक्यो। अब अहिले जग्गाको ओनरसिप खोज्नुपर्ने नियमले जग्गाको ओनरसिप खोज्दै जाँदा त्यो जग्गा चाहिँ अहिले त्यहाँको नापी विभागले दिएको जानकारी अनुसार त्यो जग्गाको सरकारको कसैको नाममा पनि छैन। त्यहाँ विरह भन्ने कोलममा चाहिँ बस पार्क भनेर कोरोनेसन बस पार्क भनेर उल्लेख गरिएको छ, जुन चाहिँ त्यहाँ अहिले नै भइरहेको टहरामा हेटौँडा उपमहानगरपालिकाले भाडा उठाइरहेको छ।
त्यति
अब त्यहाँ हामी लगानी गर्न सक्ने अवस्थामा छैन। यो कारणले चाहिँ अलिकति लगानीको इन्भाइरोमेन्ट कम भएको फिल हुन्छ। र यसलाई हजुर
सरले अब चुनौतीको पनि धेरै कुराकानी गर्नुहुन्छ। सहरी विकास परियोजनाहरूको वित्तीय व्यवस्थापन गर्दा टिडिएफले सामना गर्नुपर्ने चुनौती चाहिँ अब अलिअलि त चाहिँ भन्नुभयो यहाँले होइन, थप पनि भनिदिनुहोस् न के के चुनौतीहरू चाहिँ तपाईँहरूले सामना गर्नुपर्छ?
हजुर अब लगभग यही नै हो। अहिलेको अवस्था भनेको चाहिँ सबभन्दा पहिला हामीसँग पैसा छ भने प्रोजेक्ट्स फाइन्डिङ नै सबभन्दा ठुलो कुरा हो। अहिले चाहिँ बिजनेस एज युजुअल भइरहेको फिल हुन्छ मलाई। विशेष गरी हामी हाम्रा सङ्कुचित क्षेत्रहरू छन् अलिकति, जस्तो बस पार्क, कमर्सियल बिल्डिङ बाहेक अन्य क्षेत्रमा हामीले अलिकति कम लगानी गरेको, लगानी अलिक कम भएको जस्तो फिल हुन्छ। त्यो कारणले अब चाहिँ क्षेत्रहरू पनि चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। अहिले भइरहेको क्षेत्रले चाहिँ लगानी जुन सहरी पूर्वाधारको अहिले आएको चाहिँ वार्षिक 20 खर्बको लगानी जुन छ त्यो चाहिँ यही हामीले बनाइरहेको बस पार्क र सपिङ कम्प्लेक्समा मात्रै लगानी गर्नुपर्ने होइन।
यसमा यातायातका ठुला क्षेत्र हुन सक्छन्, इनर्जी सेक्टर हुनसक्छ, जुन क्षेत्रमा चाहिँ टिडिएफ अहिलेसम्म गएको छैन। यातायातको क्षेत्रमा सानो एउटा लगानी गरेको छ तर त्यसपछि भएको छैन र विशेष गरी निजी क्षेत्रको सहभागिता बिना चाहिँ यो लगानी अहिलेको मोडलमा हुन सक्दैन। हामी त्यो क्षेत्रमा जानलाई नै ऐन परिमार्जनको प्रोसेसमा छौँ।
मेयर साहब, जस्तो अब त्यो धेरै सेक्टरहरूमा चाहिँ काम गर्न सक्ने अवस्था त रहेछ होइन, जस्तो अब त्यो उहाँहरूसँग लगानी गर्ने चाहिँ पैसा पनि छ र अनि तपाईँहरू सेवा प्रवाह गर्छु भनेर बसिरहनु भएको छ, त्यो कहाँनिर हातेमालो हुन नसकेर हो अथवा तपाईँहरू चाहिँ किन योतर्फ आकर्षित नभएको भन्ने यो अझै पनि मलाई जान्न मन लाग्यो।
होइन, यसो कुरा छ, अघि यहाँ आइसक्यो, लगभग लगभग कुरा आइसक्यो। सबभन्दा बढी के भने एउटा हाम्रो ऋणलाई हेर्ने खालको एउटा अवधारणा स्थानीय सरकारहरूको त्यो टर्ममा चाहिँ, अनि फेरि त्यसको आउने आउटपुट मेरो टर्ममा त्यो गरेर म दिन सक्छु कि सक्दिनँ भन्ने र अनि अरू पोलिटिकल इस्युजहरूले गर्दाखेरि के भने त्यहाँ ए फलानुको पार्टी जितेर आएको मेयर त्यसले चाहिँ नगरपालिकाले यति ऋण लगाइदिएर गयो, त्यो कुरा कन्भिन्स गर्नलाई हामीले जुन मेकानिजम बनाउनु पर्ने, आफ्नो कन्फिडेन्स हुनुपर्ने, त्यो बिल्डअप गर्नुपर्ने एउटा आवश्यकता छ। दोस्रो चाहिँ टिडिएफकै क्षमता पनि विकास गर्नुपर्ने आवश्यकता छ। त्यो अघि उहाँले भनिसक्नु इन्टरनल, किनभने प्रोजेक्ट फाइन्डिङदेखि लिएर त्यसको चाहिँ सबै कुराहरू त्यसको टेक्निकल एस्पेक्टहरूलाई हेर्न उहाँहरूको क्षमता विकास हुनुपर्ने एउटा दोस्रो पक्ष देखिएको छ। तेस्रो यो अवेरनेस, स्थानीय सरकारहरूलाई चाहिँ एउटा अवेरनेस गर्ने, उनीहरूसँग इन्टरेक्सनको त्यो प्रोसेसलाई चाहिँ अलिकति बढी मजबुत बनाएर बाक्लो बनाएर लिएर जानुपर्ने पनि तेस्रो पक्ष देखेको छ। चौथो अघि उहाँले भन्नुभयो जस्तै यो प्राइभेट सेक्टरको इन्भल्भमेन्टलाई पनि बढाएर अगाडि बढ्नुपर्ने एउटा, र अहिलेको एभिन्युज उहाँले भन्नु बस पार्क, प्रशासनिक भवन, खानेपानीमा म्याक्सिमम् लगानी भएको देखिन्छ अहिलेसम्मको टिडिएफको। तर अब के भने हामीले 753वटा पालिकालाई अपरेसनमा ल्याइसकेपछि अहिले हरेक नगरपालिकाको समस्या के छ? फोहोर मैला व्यवस्थापन, वेस्ट टु इनर्जीको कन्सेप्टहरू छ, टेक्नोलोजीहरू छ त्यहाँ। हामी मन्त्रालयमा पनि बेला बेला पालिकाहरू गएर प्रेसर दिएर आउँछ, मिटिङ भइरहेको हुन्छ, यो फोहोर मैला व्यवस्थापन हामीले सपोर्ट गर्नु पर्यो। यो म के देखिरहेको छु भने मेरो अनुरोध यही प्लेटफर्मबाट पनि म अनुरोध गर्न चाहन्छु, सलिड वेस्ट म्यानेजमेन्ट देशको एउटा इस्यु हो भने त्यसबाट हामी इकोनोमिकल्ली पनि भाइबल प्रोजेक्टहरू बन्न सक्छ, वेस्ट टु इनर्जी लगायत अरू छ भनेपछि नेपाल सरकारले टेक्नोलोजीमा केही ग्रान्ट यो प्रोजेक्टमा हाल्नु पर्यो, टिडिएफले अन्य कुराको त्यसको सपोर्टिभ यो चाहिँ लगानीहरू गर्नु पर्यो। एकैचोटि देशभरिको चाहिँ नि सहर मुख्य मुख्य सहरहरूमा चाहिँ वेस्ट म्यानेजमेन्टमा चाहिँ लगानी गरौँ न, जस्तो अहिले हाम्रै आवश्यकता छ।
त्यो गर्न सकिन्छ सर? हामी दिनु सर
वेस्ट म्यानेजमेन्टमा हामीले अलिअलि लगानी त गरिरहेकै छौँ तर यो स्मल स्केलमा छ। विशेष गरी यो वेस्ट म्यानेजमेन्ट चाहिँ अहिले नेपालको सिनारियो हेऱ्यो भने, विशेष गरी सहरी क्षेत्रको एकदमै सिनारियो हेऱ्यो भने यो व्यवस्थित पनि हुन सकेको छैन र यो एउटा मात्रै सानो सहरको विषय पनि होइन। त्यसले गर्दा नेसनल पोलिसी नै आउनुपर्छ जस्तो लाग्छ मलाई। यसमा हामी केही हदसम्म जुन तराईका केही जिल्लाहरूमा चाहिँ सोलिड वेस्टमा काम पनि गरेका छौँ र यो लार्ज स्केलमा काम गर्ने इन्ट्रेस्ट छ हामीसँग, त्यसको लागि ग्रिन फन्ड एभाइलेबल पनि हुनसक्छ र यो काम गर्न हाम्रो क्षेत्र पनि हो यो काम गर्न चाहिँ।
मैले यसमा जोड्दै थिएँ एउटा सानो कुरा मात्रै, के हो भन्दाखेरि यो हाम्रो नेसनल प्रब्लम हो, हरेक नगरपालिकाले यो सामना गर्नु परिरहेछ र क्लिन एन्ड ग्रिन इन्भाइरोमेन्ट हाम्रो दायित्व पनि हो।
म हजुर हजुर मेयर साहब प्लिज,
भनेपछि यसलाई दुईवटा ढङ्गले बुझ्नु पऱ्यो कि यसलाई इकोनोमिक प्रोजेक्टको रूपमा मात्रै नहेरेर यो सोसल एन्ड इकोनोमिक यो दुइटै प्रोजेक्ट हो है, र एन्ड अल्सो इन्भाइरोमेन्ट, तिनटै एस्पेक्ट यसमा जोडिने भएको हुनाले ग्रान्टको लेभल अलिकति बढाउने, नेपाल सरकारले टेक्नोलोजी केही कुरामा सपोर्ट गर्ने, स्थानीय सरकारले अपरेसन एन्ड लङ टर्म म्यानेजमेन्टको जिम्मा लिने, टिडिएफले त्यसको चाहिँ त्यो प्रोजेक्टलाई अपरेसनमा ल्याउनको लागि चाहिने केही पर्सेन्टेज उसले लोनको रूपमा त्यसमा प्रवाह गर्ने। किनभने यो तिनवटा कुरालाई हामीले ब्लेन्ड गऱ्यौँ भने खानेपानीमा हामी गरिरहेको छौँ नि त, त्यो कुनै नौलो कुरा होइन, खानेपानीलाई सोसल सेक्टर भइसकेको कुरा हो।
भने प्र्याक्टिस भइसकेको कुरा नै हो यो।
तर हामीले यसलाई के हेऱ्यौँ, यसलाई सोसल सेक्टरको प्रोजेक्ट हो भन्दा यसलाई त्यो क्याटेगोरीमा हामी राख्न सकेका छैनौँ कि यसमा ग्रान्ट छैन। एउटा यो छ। अर्को मैले चाहिँ टिडिएफलाई मेरो मैले यदि यसमा कन्फ्युजन छैन भने स्थानीय तह भएर चाहिँ हिजो गाविस नगर गाउँपालिकाहरू नगरपालिकाहरू जुन ढङ्गले चल्थ्यो त्यतिखेर सरले मलाई अलिकति यसो करेक्सन गरिदिनु भए पनि हुन्छ। केही ग्रान्ट प्रोजेक्टहरू नै उसले सडक पूर्वाधार निर्माण गर्नलाई चाहिँ डाइरेक्ट दिन्थ्यो, सबै दिन्थ्यो 100%। अब अहिले के छ, हामी लोनको प्रोभिजन छ र यो केही केही प्रोजेक्टहरूमा चाहिँ सरले चाहिँ केही इन्ट्रेस्ट घटाएर चाहिँ त्यो अलिकति चाहिँ आकर्षित गर्ने हो कि भन्ने एउटा चाहिँ प्रस्ताव गर्नुभयो। म चाहिँ के भन्छु भने केही केही प्रोजेक्टहरूको ग्रान्टको लेभल बढाउनु पऱ्यो। हामी त एडिबीसँगै पैसा लिएर चाहिँ अन्य खालका फिनान्सिङ इन्स्टिट्युसनहरूसँग पैसा लिएर त अरू क्षेत्रमा त 100% लगानी पनि गरिरहेको छौँ नि त टिडिएफ बाहेकबाट। भनेपछि टिडिएफबाट प्रोभिजन हुने लोनको लागि हामीले यो चाहिँ अलिकति यो ग्रान्ट प्रोभिजनलाई यो इस्युमा इस्यु हेरेर सब्जेक्ट हेरेर केही कुराहरू बढाइदिन सक्यो भने बल्ल स्थानीय पालिकाहरू त्यो आकर्षित हुन्छन्, मलाई त्यो लाग्छ।
हजुर मणिराम सर, यो उहाँले भनेको कुरामा त्यो गर्न सक्ने के कानुनी प्रावधान अडचन त केही छैन नि?
यो नगर विकास कोष ऐन 2053 अनुसार चलिराखेको छ। 53को अवस्था र अहिलेको अवस्था देशको फरक छ।
फरक छ,
अहिले त हामी सङ्घीयतामा गइसक्यौँ। अब गर्नुपर्ने के हो र गर्न खोजेको के हो भने स्थानीय तह र प्रदेशको पनि सहभागिता राख्ने, सेयर होल्डर नगरपालिकाहरूलाई, स्थानीय तहलाई पनि प्रदेशलाई पनि, सङ्घ प्रदेश र स्थानीय तह तिनवटा सरकारको 51% अनि बाँकी 49% चाहिँ पब्लिक सेयर, ब्याङ्कहरू, अब नागरिक लगानी कोष, सञ्चय कोष, विभिन्न वित्तीय संस्थाहरू, त्यो सबै गरेर यसलाई अलिक बृहत गर्नु पर्यो अब सङ्घीयताको कन्टेक्स्टमा, ताकि कोष पनि बढी हुन्छ अनि विश्वसनीयता पनि बढी हुन्छ। अनि अघि हामीले कुरा गऱ्यौँ नि, त्यो ब्याजदर कस्तो खाले योजनामा घटाउने अनि कस्तो योजनामा अलिकति बढाउने, कस्तोमा ग्रान्ट दिने, तपाईँसँग त्यो फ्लेक्सिबिलिटी बढी हुन्छ। त्यस कारणले त्यो कानुनी रूपमा कुनै समस्या छैन। हामीले अहिले प्रस्ताव गरेको ऐन चाहिँ अब त्यो अहिले प्रक्रियामा छ। त्यो ऐन पास गरेर यसलाई तिनै तहको सरकारको अपनत्व र प्राइभेट सेक्टरको पनि यसमा चाहिँ इन्भल्भमेन्ट गराउन सकियो भने राम्रो हुन्छ। अनि अर्को अहिले त हामीले नगरपालिका, खानेपानी उपभोक्ता समितिहरूलाई ऋण दिइरहेका छौँ। अब ऋण चाहिँ कस्तोलाई दिने भने कोही मान्छे जस्तो काठमाडौँमा एकछिनको लागि म यो मेकानिकल पार्किङ छ नि, बस पार्किङको त एकदमै समस्या छ, म बनाउँछु 5 तले भवन, प्राइभेट सेक्टर आयो, ल हामीले चाहिँ ऋण दिनुहोस् भन्दा नगरपालिकाको सोभेरियन ग्यारेन्टीमा प्राइभेट सेक्टरलाई पनि ऋण दिने, नगरपालिकाहरूलाई मात्रै होइन। यसको कार्यक्षेत्रलाई अलिकति विस्तृत गराउनु पर्यो। अनि अघि कुरा उठाए जस्तै त्यो गर्नलाई चाहिँ के गर्नु पर्यो भने यसको स्कोप बढी ठुलो भएपछि अनि पुँजी ठुलो भएपछि अनि काम गर्ने क्षेत्र धेरै भएपछि यो टिडिएफको अहिलेको सानो संरचनालाई पनि अलिकति बृहत बनाएर क्यापासिटी बिल्डिङ पनि गर्नुपर्छ नगरपालिकाहरूको एज वेल एज टिडिएफ आफैको। त्यसैले यो अप्ठ्यारो छैन, यो गर्न सकिने कुरा।
गर्न सकिने कुरा हो। जस्तो अब यो आगामी 5 वर्षको कुराकानी गर्ने हो भने यस्तो अहिले सरले पनि भन्नुभयो कि हामीले नयाँ खालको चाहिँ फिनान्सियल प्रडक्टहरू पनि ल्याउनुपर्छ भन्ने कुरा पनि आयो। अब यहाँहरूको चाहिँ अब के छ खास लक्ष्य अथवा कतातिर जाने भन्ने चाहिँ छ सर खास?
यसमा चाहिँ लगभग अब पोर्टफोलियोको हिसाबले हेर्नु, पोर्टफोलियोको वृद्धिको कुरा अलिकति जोड्छु म। अहिले हामी 6-7 अर्बको लगानी गर्ने संस्थाको रूपमा छौँ होइन, र हाम्रो अहिले मन्त्री परिषदबाट पास भए अनुसार र अहिले प्रस्तावित ऐनमा चाहिँ हाम्रो टोटल पुँजी 50 अर्ब पुर्याउने, अहिले तत्काल चुक्ता पुँजी 20 अर्ब पुर्याउने भनेर हाम्रो छ। जुन लगानीलाई चाहिँ बढाउनको लागि भनिएको त्यसमा 51% सरकारको सेयर छ, त्यसपछि प्रदेशको हुँदै हामी अन्य दात्री निकायको समेत सेयर राख्ने गरी कन्सेप्ट बनाएका छौँ र त्यही अनुसारको प्रतिनिधित्व बोर्डमा पनि हुन्छ। यो चाहिँ कस्तो भने नयाँ क्षेत्र पहिचान गर्ने भन्ने हिसाबले नै, नयाँ क्षेत्र लगानीको एकदमै माध्यम बढाउने भन्ने हिसाबले नै हामीले यो अहिले पुँजी वृद्धिको हिसाब राखेको हो। यसमा चाहिँ अहिले तत्काल भनेको बिजनेस एज युजुअलसँग अहिले सरले भनिहाल्नुभयो मेकानिकल पार्किङका, मल्टी स्टोरी पार्किङका विषयहरू हामीले एक दुईवटा त प्रोजेक्ट गर्ने नै सकेका छौँ। एउटा बुटवल महानगरपालिका उपमहानगरपालिकामा त्यहाँ टेन्डरको प्रोसेसमा छ, एउटा चाहिँ तपाईँको यो काभ्रेमा बनेको बनेपा नगरपालिकासँग डिपिआर गर्ने क्रममा छौँ। यस्ता इनोभेटिभ आइडिया जुन चाहिँ एकदमै सहरी क्षेत्रमा मात्रै हुने समस्याहरूमा प्रोजेक्टहरू नयाँ नयाँ आउने क्रम त छँदैछ। यो भनेको चाहिँ जस्तो मल्टी स्टोरी पार्किङ सँगसँगै सहरी क्षेत्रमा गर्ने र अहिले मेयर साहबले भन्नुभएको जुन सामाजिक पूर्वाधारमा हामी लगानी त गर्छौँ, सामाजिक पूर्वाधारमा केही ग्रान्ट बढी पनि छ। जस्तो खानेपानीमा चाहिँ त्यो ग्रान्ट हामीले बढी दिएर पनि नधानेर नेपाल सरकारले 70%को हाराहारीमा त अनुदान दिन्छ। खानेपानीको जुन प्रोजेक्ट हुन्छ 70% अनुदान दिन्छ, 20% हाम्रो लोन हुन्छ र 10%को हाराहारीमा चाहिँ उपभोक्ता समितिले उठाएर इक्विटी राख्ने चलन छ। त्यो किन त्यो पर्सेन्टेज अझै हामी अहिले 20%बाट अब अहिले नयाँ बनेको परियोजना चाहिँ बन्दैछ, एग्रिमेन्ट एडिबीसँग हुँदैछ, त्यसमा हामी 15%मा झर्दैछौँ। किन त्यसो गरिएको हो भने अब त्यो खानेपानीको उपभोक्ताबाट उठेको नर्मल ट्यारिफले तिर्न सक्ने लोन नै त्यति हुन्छ। त्यही भएर लोनको कम्पोनेन्ट हामीले त्यसरी डिफाइन गरेर बनेको छ। हामी जुनसुकै क्षेत्रमा पनि यो प्रोजेक्टमा जान्छौँ तर नेपाल सरकारले लगानी गरिदिनुपर्छ। जुन सामाजिक पूर्वाधारको आयमूलक पूर्वाधारमा त समस्या हुने विषय छैन। नयाँ नयाँ इनोभेटिभ आइडिया चाहिँ हामी गर्छौँ र विशेष गरी अहिले म आएपछि म भर्खरै कार्यकारी निर्देशक नियुक्त भएको 2 महिनाको हाराहारीमा छौँ हामी अहिले। म आएपछि चाहिँ मैले यातायातका क्षेत्र र विशेष गरी इनर्जीका सेक्टरमा जुन चाहिँ अलिक ठुला परियोजना पनि हुन्छन्, हाम्रो लगानीको क्षेत्र बढ्छ, त्यसमा लगानी गर्नुपर्छ र देशभरि नै यातायातको क्षेत्र चाहिँ देशभरि पूर्वदेखि पश्चिमसम्म हेर्नुभयो भने उस्तै उस्तै गरी सञ्चालन भएको छ।
यसलाई चाहिँ एकैचोटि चेन्ज गर्न सकिन्छ। पूर्वदेखि पश्चिमसम्म यातायातको क्षेत्र जुन विशेष गरी इलेक्ट्रिक बसेसहरू सञ्चालन गर्नेदेखि लिएर त्यसको चाहिँ पूर्वाधार बनाउनेसम्मको काममा हामी गर्न सक्छौँ जस्तो लाग्छ। यो चाहिँ नगरपालिकाहरूसँग हामी छलफलको चरणमा पनि छौँ।
अब म चाहिँ मेयर साहबतिर आउन चाहेँ, जस्तो अब हाम्रा चाहिँ नगरपालिकाहरूको आवश्यकता चाहिँ अहिले जस्तो यो हुन्छ नि पूर्वाधार विकासमा चाहिँ के हो र टिडिएफले चाहिँ त्यहाँ चाहिँ कसरी सहायक भूमिका खेलिरहेछ, अनुभवकै आधारमा कुराकानी गर्ने भयो भने अब कागेश्वरीकै बारेमा कुराकानी गरौँ अथवा नेपालका अन्य नगरपालिकाहरूको पनि जहाँ हुन्छ नि पाइलट प्रोजेक्टहरू भएका अथवा चाहिँ सक्सेस स्टोरीहरूलाई हेर्दाखेरि चाहिँ हाम्रा आवश्यकता प्राथमिकताहरू चाहिँ ठिक छन् कि छैनन् भन्ने कस्तो लाग्छ सर यहाँलाई?
मैले दुईवटा कुरा यसमा अघि पनि जोडेको थिएँ, अहिले पनि त्यही जोड्न चाहन्छु। सबभन्दा पहिला हामी अहिले स्थानीय सरकारको रूपमा हामी यो पहिलो पछिल्लो 72 सालको संविधानपछि 1.5 टेन्युर चाहिँ नि अब एउटा पुरा कम्प्लिट फेज हामीले चाहिँ एउटा टेन्युरको सक्यौँ र दोस्रोको आधा आधी हामी सकेका छौँ। यसले के हामीलाई अनुभव सिकाइरहेको छ भने हाम्रो प्राथमिकताहरू, विकासका प्राथमिकता के हुन् त्यो हरेक पालिकाले बिस्तारै त्यसको चाहिँ एउटा तयारी गरिरहेको छ, आफ्नो प्रायोरिटीहरू चाहिँ उनीहरू प्लान गरिरहेछन् र सबैको समस्या एउटा खालको छ र आफ्नो स्पेसिफिक नगरपालिकाका के विशेषताहरू छन् त्यसको आधारमा हुने कुराहरू छ। यो हेर्दाखेरि चाहिँ मलाई के लागिरहेछ भने तपाईँ सहर केन्द्रित र आउटस्कर्टका पालिकाहरू जस्तो कागेश्वरीको भन्नु भने हाम्रो अहिले पनि विभिन्न खालका ठुला सहरी विकासका योजनाहरू हाम्रो चाहिँ पहिलो प्राथमिकता हो। हामी त्यो काम गर्न खोजिरहेको छौँ। अहिले हामी टिडिएफसँग इन्गेजमेन्ट भएको पनि 2-3 वर्षदेखि यो दुई तिनवटा प्रोजेक्टमा त्यसको तयारीमा लागिरहेको छ। हाम्रो पूर्वी उपत्यका नयाँ सहरी आयोजना एउटा छ, त्यसै गरी चाहिँ सानातिनातिर अरू स्केलका चाहिँ आयोजनाहरू छन् सहरी विकासका, त्यसको प्रोजेक्टको डिजाइनिङदेखि सबै कुरामा टिडिएफ र हामी साझेदारी गरिरहेछौँ होइन। यसमा चाहिँ उपत्यका विकास प्राधिकरण पनि इन्भल्भ छ, अन्य स्टेक होल्डर्सहरू पनि छन्। झन्डै झन्डै करिब 25,000 रोपनीको त्यो कार्ययोजना हामीले सफल बनाउनु छ। It needs a huge investment होइन। यस्ता खालका ठुला योजनाहरू हाम्रो एउटा आवश्यकता छ। त्यहाँ लगानी गर्दा यसको लगानी बढ्ने र त्यसको उपादेयता पनि हुने एउटा यस्तातिर हाम्रो प्रायोरिटीहरू अहिले चाहिँ धेरैजसो पालिकाको यो पनि एउटा छ, किन हाम्रो हेफाजर्ड अर्बन डेभलपमेन्टको कुरालाई यसले करेक्सन गर्छ। दोस्रो कुरा भइरहेको हाम्रो खानेपानी लगायत यी चिजहरू उहाँहरू प्र्याक्टिसमै हुनुहुन्छ, it's good, यो यसले चाहिँ आउटपुट दिनै रहेछ। र अब सहरी सुरक्षाका योजनाहरू पनि छन्। We are in the 21st century, everything govern by the IT, but के छ त हामी यसमा चाहिँ नगरपालिकाको क्षमता हेऱ्यो भने एकैचोटि लगानी गर्न सक्ने छैन। मैले यसो स्टडी गरेर हेरेको मेरो नगरपालिकाको मुख्य सडकहरूमा सहरी सुरक्षालाई ध्यानमा दिएर मैले स्ट्रिट लाइट र सिसिटिभी क्यामेरा प्रहरी र ट्राफिकसँग चाहिँ जोइन्टली चाहिँ त्यो स्टडी गरेर बनाएको 18 करोड रुपियाँ मैले लगानी गरेँ भने चाहिँ कम्तीमा मुख्य मुख्य सडकहरूको त्यो आवश्यकतालाई सम्बोधन हुँदो रहेछ। तर के नगरपालिका आज एकैचोटि 18 करोड रुपियाँ त्यो सहरी सुरक्षामा खर्च गर्ने अवस्थामा छ? छैन। सो मैले यो कहाँ भन्न इन्डिकेट गर्न खोजेको छु, यहाँ हामी पार्टनरसिप गर्न सक्छौँ, यस्ता सेक्टरहरू टिडिएफसँग पार्टनरसिप गर्न सक्छौँ। भनेपछि यी नयाँ नयाँ सेक्टरहरू, अर्को अघि हामीले कुरा उठायौँ यो वेस्ट म्यानेजमेन्ट, यो वेस्ट म्यानेजमेन्ट पनि अहिलेको के त भन्दाखेरि सबै सहरको यो चाहिँ समस्या हो। कसैको अलि ठुलो स्केलमा होला, कसैको सानो स्केलमा होला। त्यही स्केलमा चाहिँ यसमा पनि एउटा चाहिँ हामीले ऋण लगानी सहित प्राइभेट सेक्टरको पनि इन्भल्भमेन्ट गराएर यसलाई भाइबल प्रोजेक्टको रूपमा पनि अगाडि बढाउने र यसलाई चाहिँ व्यवस्थापन गर्ने पनि यसले एकैचोटि हाम्रो विकासको अवधारणा, इन्भाइरोमेन्टल कन्सर्न र हाम्रो चाहिँ नि अहिले चाहिँ नि यो चाहिँ त्यसबाट चाहिँ कसरी थप रिटर्न लिने भन्ने कुरा पनि हाम्रो चाहिँ उद्देश्य प्राप्ति हुन्छ नि। त्यसैले यहाँ मैले जोड्न खोजेको के भने सहर अहिले हिजो यसको स्थापना हुँदाखेरि जसरी चाहिँ सहरका आवश्यकताहरू जे थिए अहिले परिवर्तन भएको छ। त्यो परिवर्तित कुरालाई एउटा ध्यान सम्बोधन गर्नु पर्यो।
सम्बोधन गर्नु।
र मैले अहिले पनि एउटा जोड दिएर भनिरहेको छु, यो विकासको लागि हो भन्ने भएपछि काहीँ न काहीँ यो पैसा खर्च नभएर बसिरहेको स्थिति त हामीले देखिसकेका छौँ नि त। त्यसको अट्र्याक्सन दिनको लागि नेपाल सरकारले अरू मेकानिजमबाट त पैसा पठाइ नै रहेछ। हामीलाई सशर्त योजना, सङ्घीय चाहिँ विभिन्न चाहिँ लोनको योजना, अहिले हामी गरिरहेको योजनाहरू, अहिले उहाँले भन्नु खानेपानीको योजना भन्नु नि 70% ग्रान्ट छ सरकारको, अरू छ। त्यही कुराहरूलाई लिङ्कअप कहाँ गरिदिनु पऱ्यो? टिडिएफसँग लिङ्कअप गरिदिएर ग्रान्ट चाहिँ नि त्यसमा अलिकति बढी छ, यो चाहिँ यो फेसिलिटी तिमीले पाउँछौ टिडिएफको लोन लिँदाखेरि भन्ने कुरा हामीले चाहिँ केही टाइअप गरिदिन सक्यो भने त्यो चाहिँ सबैको लागि अलिकति एट्र्याक्सन हुनसक्छ।
हजुर मणिराम सर, जस्तो अब हाम्रो चाहिँ विकास परियोजना, सहरी विकास परियोजनाहरू चाहिँ अब एउटा हुनुपर्ने भन्ने कुरा पनि आयो होइन, जस्तो ठुल्ठुला परियोजनाहरूमा फेरि टिडिएफले लगानी गर्न सक्ने नसक्ने भन्ने कुरा आइरहँदाखेरि यो सोलिड वेस्ट म्यानेजमेन्टको कुरादेखि लिएर अन्य कुराहरूमा गर्दाखेरि चाहिँ अब तपाईँको अनुभवको आधारमा भनिदिनुहोस् न, अब हामीले के त्यो अनएचिभेबल एम त होइन होला नि त्यो, होइन कि के हो?
म खानेपानी मन्त्रालयको सचिव भएर पनि काम गरेँ। मैले देखेको प्रब्लम, हाम्रो संविधानले नागरिकलाई स्वच्छ खानेपानीको सुविधा उपलब्ध गराएको छ, मौलिक अधिकारको रूपमा राखेको छ। स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार मौलिक अधिकारको रूपमा राखेको छ। अब यसको मतलब के हो भने मौलिक अधिकारमा भएको हुनाले राज्यले अलिकति बढी अनुदान यो सेक्टरलाई दिनु पर्यो, खानेपानी, सरसफाइ र फोहोर व्यवस्थापनमा। अब प्राइभेट सेक्टर लगानी गर्न चाहिँ यो सेक्टरमा किन चाहिँ खानेपानी र सरसफाइमा आकर्षित छैनन् भन्दा लगानी गर्नेले त तुलनात्मक रूपमा बेनिफिट कसमा बढी हुन्छ हेर्छन्। हाइड्रो पावरमा भयो भने फटाफट लगानी आउँछ, केबल कारमा फटाफट लगानी आउँछ, खानेपानीमा आउँदैन। किनभने हामीले खानेपानीमा तिनवटा संस्था हुन्छन्, एउटा चाहिँ त्यो संस्थाको मालिक एसेट ओनर, एउटा चाहिँ त्यसलाई सञ्चालन गर्ने अपरेटर, एउटा चाहिँ रेगुलेटर हुन्छ त्यो महसुल निर्धारण गरिदिने। हामीले के गरेका छौँ, महसुल 100 रुपियाँ लिन्छौँ, अब अहिले कति रुपियाँ, अहिले पछिल्लो चाहिँ म अपडेटेड छैन, अनि त्यसमा 50% ढलको राख्छौँ 150 रुपियाँ, अनि 150 रुपियाँ उठाएर त्यो सञ्चालन गर्ने खर्चै आउँदैन, अनि त्यसको त्यहाँ कहाँबाट मुनाफा हुनु। अब यो मनिलामा देखेँ मैले, क्वालालम्पुरमा देखेँ, तिनीहरू नाफामा छन्, खानेपानी अपरेटरहरू नाफामा छन्। हामी कहाँ पनि काठमाडौँमा मेलम्ची ल्याउँदाखेरि चाहिँ काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड चाहिँ एसेट ओनर, केयुकेएल अपरेटर, महसुल निर्धारण आयोगले महसुल निर्धारण गरिदिने, अनि त्यहाँबाट उठ्या पैसाले ऋण तिर्ने भने हो। अब तराईमा मैले विराटनगर र वीरगन्जमा म महानिर्देशक हुँदाखेरि हामीले एसियाली विकास ब्याङ्कको सहयोगमा यो फोहोर मैला प्रशोधन सम्बन्धी दुईवटा कार्यक्रम पनि, यो सिवेरेज सिस्टम, फोहोर चाहिँ वेस्ट चाहिँ दुई थरी हुने भयो, एउटा लिक्विड एउटा सलिड। म पहिला लिक्विडको कुरा गरेँ। अब त्यो लिक्विड वेस्टको चाहिँ नगरपालिका आफैले सञ्चालन गर्नु पऱ्यो, पैसा कम उठ्छ। तराईमा फेरि त्यो स्लोपको पनि प्रब्लम, यो अलि यसमा चाहिँ राज्यले नै अलिकति बढी हेरिदिनुपर्छ खानेपानी र सरसफाइको सेक्टरमा लाग्छ। अब र सलिड वेस्टमा त अरू देशमा चाहिँ त्यो फोहोरबाट पैसा कमाइरहेका छन्, हामी चाहिँ फोहोरको व्यवस्थापन गर्न पैसा खर्च गरिरहेका छौँ।
इनर्जी पनि डेभलप।
अहिले त सर्कुलर इकोनोमी भन्छ, सर्कुलर इकोनोमी भने वेस्ट त कहीँ पनि हुँदैन, त्यसलाई घुमाइरहने हो होइन। अनि जिरो वेस्ट भन्ने कन्सेप्ट छ, अलि यो रिसाइकल, रियुज, रिड्युस, यी विभिन्न प्रिन्सिपल लगाएर फोहोरबाट त आम्दानी गर्ने हो। त्यस कारणले एकपटक आम्दानी गर्न सुरु गरिसकेपछि फेरि त्यसमा ऋण चाहिँदैन। त्यो सुरुमा स्टार्टअप गर्नको लागि चाहिँ नगरपालिकाहरूले वास्तवमा अलिकति सरकारले अनुदान दिने र अलिकति नगरपालिकाले लोन लिने, प्राइभेट सेक्टरलाई यो चाहिँ प्राइभेटलाई नै दिनुपर्छ वेस्ट म्यानेजमेन्ट। नगरपालिका आफैले गरेर पनि हुँदैन, यो नगरपालिकाले गर्ने नै होइन, प्राइभेट सेक्टरलाई इन्भल्भ गराउने, नगरपालिकाले अब त्यो पहिला सुरुमा स्टार्टअप गर्न अघि मैले भनिहालेँ सरकारको अनुदान, टिडिएफको लोन अनि नगरपालिकाको आफैको कन्ट्रिब्युसन, यसरी जानुपर्छ जस्तो लाग्छ मलाई।
सर, अब अघि हामी मन्याम सरले भन्नुभयो कि यस्तो हामी सङ्घीय संरचनामा गइसकेका छौँ भनेर भन्दाखेरि यो टिडिएफले अब आफ्नो हुन्छ सबै प्रदेशमा आफ्नो उपस्थिति अथवा आफ्नो चाहिँ हुन्छ नि अब काम गर्ने क्षेत्रलाई बढाउनलाई चाहिँ के छ योजना, अथवा कसरी अगाडि बढिरहनु भएको छ यहाँहरू?
अहिलेसम्मको ऐनले चाहिँ हामीलाई प्रदेश सरकारसँग काम गर्ने अथोरिटी दिएको छ, किनभने यो सङ्घीयता अगाडिको ऐन हो र अहिले हामीले नयाँ प्रस्ताव गरेको ऐनमा मस्यौदामा चाहिँ प्रदेश सरकारसँग पनि काम गर्ने भनेर भनेको छ। अब चाहिँ स्थानीय तह सँगसँगै प्रदेशसँग पनि काम गर्न सक्छ यो ऐन आएपछि। अहिलेसम्म चाहिँ हामी स्थानीय तहसँग र विशेष गरी सरले भन्नुभएको जस्तो प्राइभेट सेक्टरलाई पनि हामी गर्न सक्छौँ। सार्वजनिक निजी साझेदारी अन्तर्गत पिपिपी मोडलमा नगरपालिका ग्यारेन्टीमा हामी प्राइभेट सेक्टरलाई पनि ऋण अनुदान दिन सक्छौँ, त्यो क्षेत्रमा गर्न सकिन्छ। अहिले प्रदेशमा चाहिँ हाम्रो गर्न सक्दैन। अघिको कुरामा एउटा मलाई अलिकति थप गर्न मन लागेको छ। हाम्रो एउटा प्रमुख काम चाहिँ ल्यान्ड पुलिङ पनि हो। हामीले परियोजना सञ्चालन गर्ने चाहिँ विशेष गरी सहर भन्ने व्यवस्थित सहर हामी कहाँ बनाउने प्र्याक्टिसमा पहिला मान्छेले घर बनाउँछ, यता टेढो फर्केको उता फर्केको घर बनाउँछ, त्यसपछि बाटो चाहिन्छ, घुमेको बाटो हुन्छ। जुनलाई चाहिँ अहिले हामीले बनिसकेका घरहरू भएका क्षेत्रमा पनि हाउस पुलिङ गरेर या घरहरू नभएको क्षेत्र छन् भने केही मात्रै घरहरू भएको खुल्ला क्षेत्र छ भने त्यहाँ ल्यान्ड पुलिङ गर्ने जुन चाहिँ एकदमै सक्सेसफुल परियोजना छ। र नेपालमा तपाईँलाई भन्नुपर्दा यो जग्गाको विषय चाहिँ एकदमै इम्पोर्टेन्ट छ। मान्छेले जग्गा भनेको यति प्यारो हुन्छ कि ज्यान दिन तयार छ, होइन, मेरो जग्गा 2 इन्च चाहिँ चेपियो भने यस्तो हुन्छ। तर बुझेको क्षेत्रमा जहाँ हाम्रो ल्यान्ड पुलिङ प्रोजेक्टहरू राम्रोसँग सञ्चालन भइरहेछ त्यो क्षेत्रमा हेर्नु भने आफ्नो जग्गा 30% हाराहारीमा, एभरेजमा 30% हाराहारीमा घट्दा पनि, जस्तो कसैसँग 3 रोपनी छ भने त्यसको 30% घटेर आउँछ ल्यान्ड पुलिङ भइसकेपछि, तर त्यहाँ पनि उहाँहरू एकदमै खुसी साथ दिन तयार हुनुहुन्छ। के कारणले भने अहिले जग्गामा जाने बाटो टेढोमाटो छ, सिधा ठुलो बाटो हुन्छ, पूर्वाधार बत्ती सडक ढल सबै कुरा चाहिँ पूर्वाधार बनेको पिच बाटोमा सर्लक्क राम्रो घर हुन्छ, जुन चाहिँ उहाँहरूको लागि जग्गा धनीको लागि त राम्रो हो नै, तर विशेष गरी नगरपालिकाहरू उहाँहरूले त पूर्वाधार पुर्याउनलाई अहिले यति गाह्रो छ, हरेक घरमा बत्ती पुर्याउनलाई कहाँबाट घुमेको बाटो छ, त्यही बत्ती पुर्याउनलाई यही ल्यान्ड पुलिङ प्रोजेक्टले नै पुर्याइदिएको छ बत्ती, उहाँहरूले थप लगानी गर्नु पर्दैन। त्यसमा चाहिँ के हुन्छ भने सुरुमा पूर्वाधार त बन्नु पर्यो, पूर्वाधार बन्नलाई चाहिँ हामी लोन दिइरहेछौँ। अहिले जस्तो तनहुँको ब्यास नगरपालिकामा हाम्रो चलिरहेको छ, त्यहाँ अझै सुरुमा अघि मैले अलिकति उठान गर्न खोजेको विषय चाहिँ सुरुमा कस्तो समस्या थियो भने 51% भन्दा धेरैले यो प्रोजेक्ट चाहिँदैन, हामीलाई गर्नु हुँदैन भनेर भन्न आउनुभयो, प्रोजेक्ट ड्रप हुने अवस्थामा थियो पहिला।
पहिला? हजुर,
र पछि बिस्तारै हामीले दुई तिनवटा काउन्सिलिङ प्रोग्राम हाम्रै उपस्थितिमा पनि भयो, खास यो हो तपाईँहरूलाई दिन खोजेको यस्तो हो भनेर, र केही कन्सेप्ट नोटहरू हामीले प्रस्तुति गरिसकेपछि उहाँहरू आउनुभयो। अहिले चाहिँ जुन 51%बाट घटेर त अब सबै दिन तयार हुनुभयो, त्यति बेला विशेष गरी ल यो हामीलाई चाहिँदैन, हाम्रो जग्गा दिँदैनौँ भन्नेहरू कति चाहिँ त्यो प्रोजेक्टको अहिले डिपिआरमा जोडिनु भएन, अहिले फेरि रिक्वेस्ट गरिरहनु भएको छ हामीलाई पनि जोडिदिनुहोस् भनेर।
जोडिदियो भनेर।
र त्यो चाहिँ एक किसिमले बृहत रूपमा ठुलो हुँदैछ।
हजुर,
ब्यास नगरपालिकाले त त्यो प्रोजेक्टको सफलतापछि तुरुन्तै अब अर्को दुईवटा ठाउँमा चाहिँ टाउनसिप मोडलमा ल्यान्ड पुलिङ गर्ने भनेर पनि हामीसँग आग्रह गरेको छ। म रिसेन्टली गएको थिएँ त्यहाँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ ल्यान्ड पुलिङ चाहिँ व्यवस्थित सहरीकरणको लागि एकदमै इम्पोर्टेन्ट प्रोजेक्ट पनि हुन्छ। त्यसमा चाहिँ लगानी गर्न हामी अलिकति इन्ट्रेस्टेड पनि छौँ। यस्ता यो विषय छन् र प्रदेशमा चाहिँ हाम्रो अहिलेसम्म उपस्थित छैन।
जस्तो यो वित्तीय सहयोग प्राप्त गर्ने परियोजनाहरू नै त्यो चाहिँ अलिक समावेशी हुनुपर्छ भन्ने कुरा नि छ होइन। फेरि अर्को भनेको चाहिँ अहिले फेरि यो क्लाइमेट रेजिलियन्स पनि हुनुपर्ने ती र ती सस्टेनेबल पनि हुनुपर्छ भन्ने कुरा उठिरहँदाखेरि चाहिँ ती तिनटै आयामहरू चाहिँ फिट हुन्छन् भन्ने चाहिँ तपाईँहरू कसरी चाहिँ छनौट गर्नु त्यसलाई?
यो एकदमै इम्पोर्टेन्ट विषय हो। विशेष गरी हामी त्यो कुरामा क्लाइमेट फाइनेन्सिङको कन्सेप्टमा अथवा हाम्रो इन्फ्रास्ट्रक्चर ग्रिन इन्फ्रास्ट्रक्चर हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ हामीले पाउने लोनको आधारमा हुन्छ। हामीले पाउने लोन नै त्यसका लागि हुन्छ जुन चाहिँ हामी ग्रिन फाइनेन्सिङ नै गर्नुपर्छ, क्लाइमेट रेजिलिएन्ट नै बनाउनुपर्छ। जस्तो क्लाइमेट रेजिलिएन्ट बनाउने चाहिँ कस्तो भने साना साना कुरा पनि हेरेर हुन्छ। एउटा बस पार्कको इक्जाम्पल लिन चाहन्छु। त्यो बस पार्क बन्ने क्रममा खोलाको छेउमा भएको छ र त्यो चाहिँ लगभग हरेक वर्षको बाढीले छुन सक्छ। हामी त्यसलाई केही हाइट बढाएर रेजिलिएन्ट बनाएका छौँ त्यो बस पार्कलाई। यस्तो यस्तो साना कुराहरू चाहिँ हाम्रो प्राविधिक टिमले क्लाइमेट रेजिलिएन्ट बनाउन, एडप्टेसनको कुरामा, यो कुरामा चाहिँ हाम्रो प्राविधिक टिमले हेर्छ। जुन कुरा चाहिँ हाम्रो जुन लोन लिने टिडिएफले पनि लोन लिनुपर्छ विदेशी दात्री निकायसँग, उनीहरूले पनि हेर्ने विषय हुन्। यो कारणले चाहिँ हामीले यो ग्रिन फाइनेन्सिङ विशेष गरी क्लाइमेट रेजिलिएन्ट इन्फ्रास्ट्रक्चरमा लगानी गर्छौँ।
र अब हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आएको छौँ। मेरो हिसाब जस्तो यो अहिले हामीले चाहिँ नेपालमा सहरी विकासको कन्सेप्ट र आफै त्यसमा टिडिएफको भूमिकालाई लिएर जुन छलफल गऱ्यौँ नि, यो छलफल पछि चाहिँ हुन्छ नि अब स्थानीय सरकार, त्यसै गरी अब निजी क्षेत्रका चाहिँ साझेदार हुन आउन सक्ने सम्भावना बोकेका संस्थाहरू र आम नागरिकहरूलाई चाहिँ यो टिडिएफ र उसले सञ्चालन गरेका परियोजनाहरूका बारेमा तपाईँ कस्तो सन्देश दिन चाहनुहुन्छ?
होइन, म त एक लाइनमा भन्छु, टिडिएफ यो हाम्रो चाहिँ विकास साझेदार संस्था हो। स्थानीय सरकारहरूको अहिलेको विकासको आवश्यकतालाई सम्बोधन गर्न यो अत्यन्त चाहिँ नि इन्स्ट्रुमेन्टल हुनसक्छ, यसको प्रभावकारिता छ। खालि हामीले चाहिँ के हो भन्दाखेरि अलिकति मैले भने यसो देखिएका केही ग्याप्सहरूलाई चाहिँ हामीले अहिले रिभाइज गर्नु पऱ्यो, विशेष गरी आकर्षण दिनलाई काहीँ न काहीँ, किनभने यो अब हाम्रो बेसिक एउटा कन्सेप्ट नैमा काहीँ हामीले चाहिँ त्यहाँ अलिकति बढी मेहनत गर्नुपर्ने, मान्छेलाई ऋण लिएर काम गर्नुहुन्छ कि हुन्न, विकास गर्नुहुन्छ कि पालिकाको त्यो प्रमुखले त्यो जिम्मेवारी लिनु भनेको त्यो ठिक हो कि बेठिक हो, यो नै एउटा लबिङ गर्नुपर्ने एउटा आवश्यकता सकिँदैन सकिँदैन।
अथवा 5 वर्षमा त्यो सकिन्छ सकिँदैन भन्ने पनि होला फेरि होइन?
एउटातिर यो एउटा आवश्यकता हो। अर्को कुरा यस्तो खालको प्रोजेक्ट डिजाइन गर्ने कुराहरूमा पनि किन पालिकाहरूलाई चाहिँ हामी चाहिँ त्यो ढल बनाउने, मान्छेको आवश्यकता आउँछ उता सडक बनाइदियो भन्ने यो गर्ने, यिनै कुराहरूमै इन्गेजमेन्ट भएर हामी नयाँ इनोभेटिभ ढङ्गले त्यसलाई समाधान गर्ने फिनान्सिङ रिसोर्सहरू खोज्ने कुरामा धेरैजसो पालिकाहरू त्यहाँ पनि अल्मलिएका छन्। त्यसैले त्यो क्षमता विकास गर्नुपर्ने आवश्यकता छ। तेस्रो कुरा अघि हामीले उठाएका कुरा मलाई अत्यन्त खुसी लागेको छ कि अहिले पछिल्लो रिभाइज्ड ऐनमा चाहिँ नि यो प्राइभेट सेक्टरलाई मार्फत पनि चाहिँ यदि नगरपालिका त्यसमा बिचमा ग्यारेन्टी बस्छ भने प्रोजेक्ट डेभलपमेन्ट गर्न र त्यसलाई अगाडि बढाउन लगानी गर्न सक्ने कुराहरू, प्रदेशसँगको सहकार्यको कुराहरू र यसलाई चाहिँ अलिकति मैले भने यसमा चाहिँ भोलि आवश्यकताको आधारमा विभिन्न नयाँ एभिन्युजहरू जो चाहिँ socio plus economic and environmental कन्सर्नमा नगरपालिकाको प्रायोरिटीमा पर्छ, हाम्रो सहरी विकासको प्रायोरिटीमा पर्छ भने त्यो कुराहरूलाई चाहिँ अलिकति ग्रान्ट बढाउने मेकानिजम यसमा हामीले एड अन गर्न सक्यो भने मलाई लाग्छ टिडिएफले जुन लक्ष्यका साथ हिजो स्थापना भएको थियो त्योभन्दा अझ बढी बेटर अहिलेको उसमा चाहिँ पर्फर्मेन्स अरू जरुर आउँछ र नगरपालिकाहरूको समग्र सर्वाङ्गीण विकासमा पनि यो यसले चाहिँ रिजल्ट ओरिएन्टेड भएर चाहिँ चाँडै नै एउटा फ्रुटफुल रिजल्टहरू दिन सक्छ।
मणिराम सरलाई त्यही प्रश्न, तर तपाईँको चाहिँ अब बोर्ड अध्यक्ष भएर नै काम गरिसकेको अनुभवका आधारमा चाहिँ हामीले के कुरा बुझाउनु पर्छ जस्तो लाग्छ यो टिडिएफको भूमिकालाई लिएर चाहिँ?
सहरी पूर्वाधार, सामाजिक र आयमूलक दुवै खाले पूर्वाधार विकासको लागि स्थानीय तहलाई धेरै रकमको आवश्यकता पर्छ र त्यो ब्रिज फिनान्सिङ गर्ने संस्थाको रूपमा नगर विकास कोषलाई डेभलप गर्नुपर्छ। नगर विकास कोषलाई अहिलेको सङ्घीयता अनुरूप परिमार्जन गर्नुपर्छ। अघि हामीले कुरा गऱ्यौँ नयाँ ऐन अनुसार, र नगरपालिकाको सोभेरियन ग्यारेन्टीमा प्राइभेट सेक्टरलाई पनि आयमूलक र भायाबल प्रोजेक्टहरू चाहिँ इम्प्लिमेन्ट गर्नको लागि सपोर्ट गर्नुपर्छ। यो संस्थाको कार्यक्षेत्रलाई व्यापक गर्नुपर्ने हुन्छ।
विनोद सरलाई चाहिँ मेरो अब तपाईँ अब कार्यकारी निर्देशक भएर आइसक्नु भएपछिको यताको समयको चाहिँ सिकाइ, अनुभव र बुझाइ चाहिँ के हो यसकै बारेमा, यस संस्थाकै बारेमा?
यो म लगभग छोटो छोटो अवधिमा मैले सिकेका कुरामा चाहिँ विशेष गरी यो संस्था अब सङ्घीयतापछि अलिकति समयसम्म हामी प्रदेश सरकारलाई रिकग्नाइज नगरिकन स्थानीय सरकारहरूसँग मात्रै मिलेर काम गरिरहेछौँ। हामीले काम गर्न सक्ने जस्तो ऋण र अनुदानको बिचमा अथवा ऋण दिएर लिएर पनि प्रोजेक्ट राम्रोसँग गर्न सकिन्छ भन्ने कुराको स्टोरी टेलिङ चाहिँ सक्सेस स्टोरीहरू राम्रोसँग बजारमा नआएको जस्तो मलाई अलिकति लाग्छ। विशेष गरी केही नगरपालिका ऋण भनेर हतोत्साहित भएको, तर केही नगरपालिका जसले राम्रोसँग काम गरिरहेछ उहाँहरूले चाहिँ हाम्रो नगरपालिका सस्टेन भएकै टिडिएफको कारणले समेत भन्नुभएको छ। यो कारणले अलिकति हामीले मार्केटमा चाहिँ बजारमा हाम्रो टिडिएफले को पोजिटिभ कुरा दिन नसकेको जस्तो लाग्छ। अर्को चाहिँ विशेष गरी केही प्रोजेक्टको आइडिया जेनेरेसनमा उहाँहरूले कुनै एउटा प्रोजेक्ट उहाँहरूलाई आवश्यकता हुन्छ, उहाँहरूले माग्नुभयो, त्यसलाई चाहिँ हाम्रो प्राविधिक हिसाबले होइन योभन्दा तपाईँलाई यही प्रोजेक्टमा हामी केही कम्पोनेन्ट दिन्छौँ, थप्छौँ जसले आयमूलक बन्छ र प्रोजेक्ट पनि सम्भव हुन्छ भनेर अलिकति आइडिया चाहिँ राम्रोसँग दिनलाई अझै कमी कमजोरी छ कि भन्ने मलाई लाग्छ। यो खास चाहिँ यससँगै मलाई चाहिँ लागेको आजको यो कार्यक्रम मार्फत विभिन्न सबै नगरपालिका लगायत हाम्रो प्राइभेट सेक्टर पनि सबैले केही तपाईँहरूसँग प्रोजेक्ट छ भने हामी इनोभेटिभ प्रोजेक्टहरू, सहरी विकासका लागि आवश्यक प्रोजेक्टहरू चाहिँ हामी नयाँ खालको प्रोजेक्टहरू हामीसँग जुन ऐनमा छैन, कानुनमा छैन, त्यो पनि गर्न चाहन्छौँ। हाम्रो ऐन परिवर्तन गर्न तयार छौँ, कानुन परिवर्तन गर्न तयार छौँ। यस्ता प्रोजेक्टहरू तपाईँहरूसँग जुन छ उहाँहरूलाई चाहिँ आउनलाई म अनुरोध पनि गर्न चाहन्छु यसै कार्यक्रममा।
हुन्छ, धन्यवाद सर, हामीलाई महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद। र आज हामीले कुराकानी गऱ्यौँ नगर विकास कोषले सहरी पूर्वाधार निर्माणमा पुर्याइरहेको योगदान र यसै गरी नगरपालिकाहरू र स्थानीय सरकारहरूलाई आय आर्जनमा पनि कसरी चाहिँ भूमिका निर्वाह गर्न सकिन्छ भन्ने बारेमा टेवा गरिरहेको बारेमा कुराकानी गऱ्यौँ। र यो कुराकानीमा नगर विकास बहस जुन हामी नाम दिएका थियौँ र यो बहसमा सहभागी हुनुभएको थियो नगर विकास कोषका कार्यकारी निर्देशक इन्जिनियर विनोद प्रकाश पण्डितज्यू। यसै गरी हामी माझमा रहनुभएको थियो इन्जिनियर मणिराम गेलाल सर र उहाँ सहरी विकास मन्त्रालयका पूर्व सचिव पनि हुनुहुन्छ र यो क्षेत्रका जानकार र विज्ञ पनि हुनुहुन्छ। र साथसाथै कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख हाम्रो माझमा रहनुभयो उपेन्द्र कार्की, उहाँहरूलाई पनि धेरै धन्यवाद। र तपाईँले पनि हामीलाई साथ दिनुभयो हेरेर, यसका लागि यहाँहरूप्रति हामी हार्दिक आभार र कृतज्ञता प्रकट गर्छौँ। हस्, नमस्कार।